नमस्कार। विशेष हिजो पनि हामीले एउटा प्रेस मिट गरेको थियौँ यो सफाइ अभियानकै सिलसिलामा र आजदेखि हाम्रो काउन्सिलरको टिमहरू हामी 11वटा मेन मेन भ्याटमा मोनिटरिङको लागि बिहानदेखि ड्युटी बस्न सुरु गरेको छौँ। अनि बस्दा आज हामी 1 बजीसम्म काउन्सिलरहरू आफै बसेर त्यो पछि हाम्रो कतिजना भलिन्टियर भाइ बहिनीहरू पनि बसिदिनु भएर चाहिँ त्यसमा मैला नहालिदिनुहोस्, यो टाइम मेन्टेन गरिदिनुहोस् भन्दै हामीले रिक्वेस्ट गर्दै फर्काइरह्यौँ। र आफैहरू बस्दाखेरि मेन्टेन भए पनि र हजुरहरूले हेर्नु सक्नुहुन्छ कि हाम्रो यो दिल होटेलको सामने भन्छ यहाँ टेलिफोन एक्सचेन्जको अगाडि रकबिलमा यति डरलाग्दो मैला हुन्थ्यो, त्यो वर्षौँदेखिकै त्यो मैलै देख्थ्यो, अरूले देख्दाखेरि चाहिँ सोच्थ्यो कि नगरपालिकाले चाहिँ काम गरेको छैन भनेर। तर बिहान चाहिँ हाम्रो सफा गरेर गएपछि सफा गरेर त्यो गाडी सायद अलिकति तल हाम्रो यो मेन रोडमा पनि आइपुग्दा नपुग्दा त्यहाँ मैला चाहिँ जतिको तति हुने गर्छ। र त्यसले गर्दा आजदेखि चाहिँ हाम्रो मोनिटरिङमा बसेकोले गर्दा अहिले भर्खर हाम्रो 3 बजीसम्म त्यहीँ बसेकोले गर्दा त्यति बेलासम्म थिएन, तर भर्खर फेरि हाम्रोमा फोटो आयो हाल्दैछ भनेर। अनि त्यसै गरेर हामी त्यहाँ बस्यौँ। माथि हाम्रो एडिसनल एसपीको बङ्गलो बिटी कलेजको मुनिपट्टि त्यहाँ पनि हामीले सफा गरेर टोटल क्लियर गरेको छौँ। त्यहाँ पनि त्यसरी नै ड्युटी बस्यो। त्यहाँ युथ होस्टेल सफा गर्दा गर्दा 3 बजेको थियो बिहानदेखिको। अनि त्यही माथि अलिकति माथि गएर हाम्रो स्वर्गीय सुभाष घिसिङज्यूको घरको अलिकति माथि गएर ठाडो बाटोमा त्यहाँ पनि हाम्रो एउटा भ्याट छ, त्यो पनि आज हामीले क्लियर गरेको छौँ। अनि राज मेडिकलको उतापट्टि भैँसीको सुँगुरको गोसखानहरू जहाँ छ त्यहाँनिर पनि त्यसरी नै टोटल्ली हामीले सफा गरेर मोनिटरिङ पनि गर्न बस्यौँ। रेलवे स्टेसनको छेउमा हाम्रो रोबर्टसन रोडमा, रोबर्टसन रोड भनेपछि सगरमाथा डायग्नोस्टिक सेन्टर जहाँ छ त्यहाँनिर एकदमै मैला, प्रचुर मात्रामा मैला हुन्छ, बाहिरभरि भइरहेको हुन्छ त्यहाँनिर। अनि हाम्रो साम्बाला होटेलको अगाडिपट्टि धेरै मैला बाहिर भइरहेको हुन्छ, गभर्नर हाउसको अगाडि, त्यस्तै गरेर हाम्रो तल भानुभक्त स्कुलको अगाडिपट्टि त्यहाँ पनि मैला एकदम त्यसै, त्यहाँ अलिकति बाटो पनि अहिले बिग्रिएर क्याच क्याच भएको छ, मैला त्यो बाहिर यत्रतत्र हुँदाखेरि झनै नराम्रो देखिरहेको हुन्छ। अनि त्यसको अलिकति यतापट्टि हाम्रो म्युनिसिपालिटीको गोडाउनको छेउमा पनि सानो भ्याट छ, त्यहाँ पनि हामीले हेऱ्यौँ। साथसाथै हाम्रो जज बजारमा जय हार्डवेयरको अगाडिपट्टि म स्वयं नै गएको थिएँ। सफा गरेर आएको आधी घन्टा नभइकन हाम्रो म्यान पावर कम्ती भएकोले गर्दा हामी दुई दुईजना काउन्सिलर बाँडिँदा सबै भ्याटमा एकै तालमा बस्नु नसक्दा त्यहाँ थिएन र सफा गरिसक्दा नसक्दा म त्यहाँ पुग्दा धेरै मैला थुप्रिएको थियो र थुप्रैजनालाई मैले फर्काए पनि हाल्नु आउनुहुनेहरूलाई। र सम्पूर्ण नगरवासीलाई हामी नगरपालिकाको बोर्डबाट एकदमै नम्र निवेदन गर्दछौँ, हामी हात जोडेर बिन्ती गर्दछौँ कि जबसम्म हाम्रो प्रत्येक गाउँमा घरमा गाडी पुर्याउन सक्दैनौँ, direct door to door collection जबसम्म हुँदैन तबसम्म हामीले यो भ्याटहरू अहिले हटाउने छैनौँ। र त्यति बेलासम्म भ्याटमा मैला हाल्दा चाहिँ टाइम टेबल चाहिँ मेन्टेन गरिदिने, बेलुकी 6:30 देखि बिहान 6 बजीसम्म मात्रै हालिदिनु भयो भने रातिभरि, अब राति पनि सायद अब बत्तीहरू बल्दा उज्यालोमा देख्छ, तरै पनि दिनभरि जस्तो मैला अलिकति भए पनि त्यस्तो कन्ट्रोल हुन्छ भन्ने हिसाबले। र बिहान घाममा त्यसमा झिङ्गाहरू आउँदा पानीमा क्यास क्यास भएर बग्दा त सबैलाई नै असुविधा हुन्छ। नगरपालिकालाई त एउटा खालि लान्छना आउँछ कि काम गरेन भनेर, तर त्यसको असुविधा त्यसले गर्दा सबैको हेल्थमा नै असर पर्छ। त्यो दुर्गन्ध फैलिँदाखेरि नोक्सान हामी सबैलाई नै हुन्छ। साथसाथै दार्जिलिङको सुन्दरीकरणमाथि चाहिँ एकदमै कलङ्क लागेर चाहिँ एकदम कुरूप भएर गइरहेको छ, त्यो हामी सबैले भन्छौँ। र हामी जो जसले यहाँ मैला फ्याँक्छौँ हामी नै गान्तोक गयो भने डिसिप्लिनमा बस्छौँ भनेदेखि आफ्नै ठाउँमा चाहिँ हामी किन बस्न सक्दैनौँ भनेर हामी एउटा आफूले आफूलाई प्रश्न पनि गरौँ। अनि हामीले जुन चाहिँ यो पहल छ भ्याटमा मोनिटर गर्ने, त्यस्तो मोनिटर गरिराख्नु नपरोस्। हाम्रो नगरवासीमा यतिको चेतना जागोस् कि सचेत होस्, सेल्फ अफ बिलोङ्गिङ भन्ने हाम्रोमा एकदम उम्रेर आओस् है, एकदम सबैकोमा यो पलाएर आओस् कि यो चाहिँ हाम्रै सहर हो, हामीले यसलाई सफा राख्नुपर्छ, हाम्रो पनि ड्युटी हो कि मन परी मैला फ्याँक्नु हुँदैन। हाम्रो अघि गभर्नर हाउसको छेउछाउतिर हामीले पायौँ एकदम टाई सुट लाएर स्मार्ट जेन्टलम्यान मैला बोकेर आएर सुइँ फ्याँकिदिइराख्नु भयो। सायद उहाँको घर चाहिँ सफा पारेर आएर एकदम आफू पनि हेर्दा एकदमै राम्रो देख्ने बाहिरैबाट भएर आएर चाहिँ त्यो गभर्नर हाउस भनेको त अब एकदमै भिआइपी एरिया हो नि, त्यहाँनिर राज्यको अब एकदमै मानिएको व्यक्तित्व बस्ने उहाँहरू आउँदा त्यसलाई पनि अलिकति हामीले कतिवटा ठाउँलाई हामी सम्मान पनि गर्छौँ। हुन त साधारण पब्लिक जो पनि हिँड्नेमा हामीले इम्पोर्टेन्स एउटै दिनुपर्छ, तथापि गभर्नर आउँदाखेरि दार्जिलिङको मान्छेले चाहिँ उहाँ बस्नेको वरिपरि चाहिँ यस्तो मैला राखेको रहेछ भन्ने मेसेज जाँदाखेरि पनि राम्रो पनि देख्दैन। अनि त्यहाँ त्यसरी फ्याँक्नुभयो र हाम्रो काउन्सिलरहरूले उहाँलाई रिक्वेस्ट गरेर त्यो मैला आफैलाई निकालेर चाहिँ लानु लाउनु भयो। अनि म आफै यो राज मेडिकलको यताबाट म आफै भिजिट गर्दै आउँदा त्यही हाम्रो सब डिभिजन पार्टी अफिस जहाँ छ बिफ मार्केटको मुनिलो तलामा एउटा हाम्रो राम्रै डक्टरको क्लिनिक छ। अब उहाँको अहिले नाम नभनौँ है। र झन् डक्टरहरू एकदम अवेर हुनुपर्ने, हेल्थ एन्ड हाइजिन लिएर सफाइ लिएर उहाँको स्टाफले चाहिँ सुई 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 बढाएर चाहिँ मैले हेरिराखेँ के गर्छ भनेर त्यो डस्ट प्यानमा उठाएर चाहिँ ठक्कै लिएर अगाडिपट्टि फ्याँक्यो। र म त्यहाँ गएर तिम्रो यहाँको मालिकलाई बोलाऊ भनेर उहाँको त्यहाँको हाम्रो उससित महोदयासित बात गरेँ, उहाँलाई रिक्वेस्ट पनि गरेँ। उहाँ नानी फर्स्ट आएको र थाहा थिएन भन्नुभयो। तर म सबै स्टाफ जसले पनि राख्नुहुन्छ, सानो दोकान ठुलो दोकान, रेस्टुरेन्ट होस् होटेल होस् है, म रिक्वेस्ट गर्छु कि आफ्नो स्टाफहरूलाई पनि भन्नुहोस्। सजिलोसितले चाहिँ लगाउँछ, अँ नयाँ हो थाहा थिएन भन्छ, तर स्टाफ राख्दाखेरि जसरी तिमीले यो छुनु हुँदैन, यो काम गर्नु हुँदैन, तिमी यहाँ जानु हुँदैन भनेर तिम्रो ड्युटी यो भन्दा चाहिँ साथ यो पनि सिकाउनुपर्छ कि मैला तिमीले यहाँ फ्याँक्नु हुँदैन भनेर पनि त्यो पनि सिकाउनुपर्छ। उहाँको त्यो पनि एकदमै प्राइमेरी ड्युटी हो जस्तै मलाई लाग्छ। र त्यहाँ हामीले त्यो देख्यौँ, एकदमै दुःख लाग्यो र फेरि फेरिको दिनमा हामी त्यस्तो देख्नु नपरोस्। अनि हाम्रो बिफ मार्केटको अगाडि 6:30 7 बजीतिर जाँदा मैला ल्याउँदै सुई सुई अगाडि फ्याँक्दै गरेको मैले थुप्रैपल्ट देखेको पनि छु, मैले भिडियोहरू पनि बनाइरहेको छु। र हामी त्यो मान्छेलाई चिन्हित गरेर उहाँसित पनि बस्ने हामीले जमर्को कसिरहेको छौँ। र यो बिफ मार्केटको अगाडि पपुलर फार्मेसीको अगाडि ठक्कै बेलुका जाँदा मैला त्यति फ्याँकिरहेको हुन्छ, त्यहाँ भ्याट पनि छैन तर पनि मन परी त्यसरी मैला फ्याँक्नुहुन्छ। हाम्रो त्यहाँको त्यहाँनिर मैला फ्याँक्ने त बाहिरको दोकाने त आउँदैन मलाई लाग्छ। त्यो पपुलर 32 बिल्डिङ हाम्रो यतापट्टिको, त्यहाँ र अगाडिपट्टिको बिल्डिङमा दुईवटा बिल्डिङमा दोकान गर्नेहरूले नै जहाँसम्म फ्याँक्नुहुन्छ जस्तो मलाई लाग्छ, सायद म अब गलत पनि हुनसक्छु। र त्यहाँ पनि धेरै मैला थुपारिरहेको हुन्छ र त्यहाँ पनि मैला नफ्याँकिदिने म निवेदन गर्दछु। अनि भोलिको दिन पनि हामी त्यसरी नै ड्युटीमा बस्नेछौँ मोनिटरिङको लागि। तर म कामना गर्छु कि हामी त्यस्तो ड्युटीमा बस्नु नपरोस्, हाम्रो मान्छेहरू जागरुक होस्, अरूको श्रमलाई रेस्पेक्ट गर्नु, अनि यो सहर हाम्रो पनि हो मेरो पनि हो भन्ने अलिकति बोध होस् उहाँहरूलाई पनि भन्दै र आउने दिनहरूमा अहिले हामी यतिवटा भ्याटमा 12-13वटामा आज हामीले ड्युटी गऱ्यौँ, किनभने हामी म्यान पावर कम्ती भएकोले गर्दा 32वटा वार्डमा आज हामी जान सकेनौँ। र आउनेवाला दिनमा हामी सिंहमारीपट्टि पनि लाग्नेछौँ, किनभने त्यहाँ जूहरू पनि एउटा टुरिस्ट आइरहने एकदम इम्पोर्टेन्ट ठाउँहरू नै हो। त्यतातिरको भ्याटहरू पनि सिंहमारी थानाको यतापट्टि पनि एकदमै अनियन्त्रित गरेरै मैला फ्याँकिरहेको हुन्छ, त्यता पनि हामी जानेछौँ। साथै भोलि हाम्रो सुकिया रुटमा गर्नेछ, त्यहाँ पनि मैला एकदमै बेसी भ्याट छोडेर यतै बाटोसम्म आइरहेको हुन्छ। भोलि हाम्रो त्यो पनि क्लियर हुन्छ र एभ्रिडे जस्तै हाम्रो भ्याट क्लियर भएको हुन्छ। तर भ्याट क्लियर भएको आधी घन्टा 45 मिनटमा चाहिँ त्यति नै मैला देख्नु पाउनुहुनेछ हजुरहरूले। र त्यसको लागि चाहिँ म सम्पूर्ण नगरवासीलाई चाहिँ रिक्वेस्ट गर्छु, फेरि दोहोऱ्याइ दोहोऱ्याइ म रिक्वेस्ट गर्छु कि यो मैला यसरी नफ्याँकिदिने। अनि विशेष बजारको फल दोकान सब्जी दोकानको हाम्रो दोकाने दाजुभाइ दिदीबहिनीहरूलाई म निवेदन गर्न चाहन्छु कि उहाँहरूले चाहिँ बेलुकै कि चाहिँ फ्याँकिराखोस् उहाँहरूको दोकानको के के मैलाहरू, कि चाहिँ बिहान एकदमै अर्ली मर्निङै फ्याँकिदियोस्। र अघि त्यो जुन चाहिँ जय हार्डवेयरको अगाडिको मैलाको कुरा गरेँ, त्यहाँनिर फलकै कार्टुनहरू थियो, फल जसले अब प्याक गरेको हुन्छ त्यस्तोहरू थियो। अनि कतिवटा फर्निचर दोकानहरूको अगाडिपट्टि त्यो परालहरू त्यो प्याक गरेको गत्ताहरू त्यतिकै अलपत्रै फ्याँकिरहेको थियो। हामीले उहाँहरूलाई पनि रिक्वेस्ट गरेको छौँ। अनि अर्को कुरा चाहिँ हाम्रो जति पनि बिल्डिङ छ यो रोड साइडको, राज मेडिकलदेखि यतादेखि लिएर यता जज बजारसम्म नै, पर स्टेसनको उतासम्म नै खिड्कीतिर घरको त्यो म्युनिसिपालिटी बिल्डिङतिर कति बस्नुहुन्छ, कतिको आफ्नै घरहरू छ, मैला मैला लुगाहरू झुन्डाइरहेको, बोरा झुन्डाइरहेको, त्यस्तोहरू एकदमै कुरूप देखिरहेको छ हाम्रो सहरलाई। र त्यस्तो पनि नगरिदिने म निवेदन गर्दछु। र बिफ मार्केटको अगाडिपट्टि बोरा चट्टाइ सुकाइरहेको हुन्छ र बिहान बसहरू पर्खिने थुप्रै हुन्छ त्यहाँनिर, उहाँहरूलाई उठ्नु पनि असुविधा, त्यो मैला बोराको छेउमा उभिनु अवश्य सबैलाई घिनै लाग्छ र उहाँहरूलाई एकदम असुविधा पनि भइरहेको, राम्रो पनि नदेखेको। बिफ मार्केटको खिड्कीमा म बाहिर उभिएर धेरै हेरेँ, त्यसै पनि अस्ति हाम्रो सायद 105 दिनको बन्दको कालमा त्यो ऐनाहरू पनि फुटेको छ। त्यो फुटेको ऐनाहरूले त्यसै मैला देखेको, त्यो माथि पनि मैला मैला पर्दाहरू प्रपरली त्यो तारहरू टिनिक्कै पनि नभएको, तुनुङ्गै परेको हो, कुनै कस्तो एकदमै त्यहाँदेखि साथसाथमा लुगाहरू झुन्डाइरहेको एकदमै मैला देखिरहेको थियो। र उहाँहरूलाई साथै पर पर जज बजारतिर हाम्रो थानाको एरियातिर पुरा मैला मैला लुगा झुन्डाइरहेको मैले फोटो खिचिरहेको छु, तर अहिले हामीले उहाँहरूलाई पत्रचारहरू गरेको छैनौँ। हाम्रो भिसी साहबको नेतृत्वमा चाँडै प्रत्येक दोकानमा प्रत्येक घरमा नै एउटा हामी अपिल लिएर पठाउनेछौँ, उहाँहरू जानुहुनेछ। र सफा राख्नुको लागि, सुन्दर देख्नुको लागि म्युनिसिपालिटीले गर्नुपर्ने जिम्मेवारी हामी निभाउँछौँ, गर्छौँ पनि। र साथसाथमा नगरवासीले पनि र विशेष प्रपर मार्केटभित्र जो बस्नुहुन्छ उहाँहरूले चाहिँ घरको वरिपरि पनि त्यो अलिकति मैला बोराहरू लुगाहरू त्यसरी तान्दा तुन्दाङ नझुन्डाइदिने पनि अपिल गर्दछु है। र भोलिदेखिको उता पनि हामीले मोनिटरिङ गर्नु बस्छौँ, तर सधैँ यसरी बसिराख्नु सम्भव पनि हुँदैन। हामी ठुलो ठुलो हावाको कुरा हाँक्नु पनि सक्दैनौँ, हामी 365 दिनै यसरी ड्युटी गर्छौँ भन्नु पनि सक्दैनौँ, किनभने त्यो हामी टेक्निकल्ली पनि पोसिबल हुँदैन, हाम्रो फिजिकल्ली पनि पोसिबल हुँदैन। कोही बेला हामी बिसन्चो पनि हुनसक्छौँ, हामी पोलिटिकल पार्टीबाट बिलङ गर्छौँ, हाम्रो पार्टीको कार्यक्रम हुन्छ, कोही बेला कोही बेला वार्डमा नै हामी बस्नुपर्छ। त्यसले गर्दा हामी सधैँ त्यहाँ भ्याटमा ड्युटी गर्नु बस्न सक्दैनौँ। र हजुरहरूले जबसम्म भ्याट हामी टोटल्ली हटाउँदैनौँ तबसम्म त्यहाँ हाल्ने अनुमति छ, तर बेलुकी 6:30देखि बिहान 6:30सम्म मात्रै। र अहिले हाम्रो सफाइ अभियान चलिरहेकोले गर्दा हाम्रो जिटिएको सफाइको ब्रान्ड एम्बेसेडर हुनुहुन्छ हाम्रो अनिरुद्ध छेत्री नानी, हाम्रो यहीँ हुनुहुन्छ र उहाँ पनि हामीसित एकदमै खटेर काम गर्नुहुँदैछ, दिनरात यो सफाइ अभियानमै लगाइराख्नु भएको छ। र हामीले जिटिएसित अनुमति लिएर, किनभने हाम्रो नगरपालिकाको अन्डरमा दुईवटा स्कुल मात्रै छ हाम्रो, र अरू स्कुलमा जानलाई जिटिएसित हामी अनुमति लिएर अहिले हामी स्कुल स्कुल पनि जाँदैछ भिजिट गर्नु, उहाँहरूसित पनि सरसल्लाह गर्नु, सफा स्कुलहरूलाई सफा स्वच्छ विद्यालयको पनि हाम्रो सर्वे भइरहेको छ। र धेरैवटा स्कुलमा कतिवटा असुविधाहरू पायो, सबै स्कुलले नै सफालाई ध्यान चाहिँ दिइरहेको नै हाम्रो टिमले पायो, तर कतिकोमा कतिवटा के के कुराहरूको कमी कमजोरीले गर्दा उहाँहरू एकदम सक्षम नहुनु सक्नुभएको हामीलाई रिपोर्ट पनि राख्नुभयो। र यसरी नै आज सेन्ट रोबर्ट्समा चाहिँ अब भनौँ भने अहिलेको आजसम्मकोमा चाहिँ सेन्ट रोबर्ट्स र सेन्ट ट्रिजामा चाहिँ सबै व्यवस्था भएको उहाँहरूले पायो भनेर हामीलाई भन्नुभयो। अनि आज सेन्ट रोबर्ट्स स्कुलमा आज सफाइको कार्यक्रम उहाँहरूले सुरु पनि गर्नुभयो। नानीहरू पनि एकदमै पोजिटिभ हुनुहुन्थ्यो भनेर हाम्रो काउन्सिलर बहिनीहरू दिदीहरू जानुभएको थियो, उहाँहरूले पनि भन्नुभयो। साथै हाम्रो अम्बासेडर नानीले पनि एकदमै खुसी भएर आउनुभयो, त्यहाँको प्रोग्राम चाहिँ एकदमै राम्रो भयो, फादरले एकदमै राम्रोसितले अर्गनाइज गर्नुभएको थियो भनेर। र सेन्ट रोबर्ट्स चाहिँ धेरै अवेर नै रहेछ भन्ने हामीले पायौँ पनि, र अरू स्कुललाई पनि यस्तो सफाइको लागि अवेरनेस प्रोग्रामहरू गरिदिने हामी अपिल गर्दछौँ। अनि स्वच्छ विद्यालयको अभियानमा सायदै कुनै स्कुल एउटा त्यसरी छानिन्छ पनि होला, सायद कुन चाहिँ सबैभन्दा सफा छ भनेर सायद त्यो पछि घोषणा पनि गर्छ होला हाम्रो कमिटीहरूले। र सबै स्कुलै सफा होस्, सबै एक नम्बरमै आओस् भन्ने हाम्रो चाहना छ। र विशेष गरेर स्कुलको एडमिनिस्ट्रेसन जसले हेर्नुहुन्छ, प्रिन्सिपलहरूले पनि दुःख गरेर गरि नै राख्नु भएको छ र उहाँहरूलाई पनि हामी सम्पूर्ण त अब सहायता दिन सक्दैनौँ नगरपालिकाबाट, चाहेको भरि हामी के कस्तो हुन्छ नगरपालिकाको हाम्रो सीमाभित्र, हाम्रो अधिकारभित्र, हाम्रो क्षमताभित्र जति पर्छ त्यो हामी चाहिँ कोअपरेट गर्नेछौँ भनेर हामी स्कुललाई पनि यहाँबाट बाचा गर्दछौँ। किनभने हाम्रो काउन्सिलरको टिम र हाम्रो सफाई अभियानको अम्बासेडर नानी जाँदा उहाँहरूको धेरै धेरै प्रब्लमहरू सुनाउनु भयो। सबै स्कुल नै उत्सुक हुनुहुन्छ सफा राख्नुको लागि, कोही स्कुल पनि हामीले त्यस्तो पाएनौँ कि सफामा इन्ट्रेस्ट नदेखाउने चाहिँ कोही पनि पाएनौँ, त्यसमा हामी एकदमै हर्षित पनि छौँ। र उहाँहरूको धेरै असुविधाहरू रहेछ र त्यो चाहिँ उहाँहरूको हामीले त सबै पुरा गर्न सक्दैनौँ र उहाँहरूको कन्सर्न विभागतिर उहाँहरूले सम्पर्क गरेर हामी पनि यो चिठीहरू फरवर्ड गरिदिनेछौँ र हामीले सकेको भरि चाहिँ उहाँहरूलाई पनि कोअपरेट गर्नेछौँ भन्ने बाचा पनि हामी यहाँबाट साँच्दछौँ।
दार्जिलिङ सहरमा जुन प्रकारले स्वेरेज लाइनहरूको छ, त्यो सुनिन्छ कि त्यसको प्रपर स्थानमा गएको छैन भन्ने, यो के साँचो हो या झुटो? यसको लागि के गर्नुहुँदैछ नगरपालिकाले?
सिवेज चाहिँ जतिको यो हाम्रो अग्लो अग्लो बिल्डिङहरू हामीलाई लागि चिन्ताको विषय हो, त्योभन्दा ज्यादा चाहिँ सिवेज, अहिले सिवेज जसरी फ्लो हुँदैछ त्यो चाहिँ चिन्ताको विषय हो मलाई लाग्छ। किनभने सिवेज चाहिँ प्रपरली अब आफ्नो आफ्नो घरको त हामीले टोइलेट बनाएर पाइप लगाएर काहीँ एउटा ठाउँसम्म लगेको छौँ, तर प्रपर कसैको हाम्रो पनि प्लान्ट पनि छैन, त्यो एसटिपी भन्छ हाम्रो, त्यो पनि छैन प्रत्येक घरमा। र अहिले त त्यो पिट सिस्टमहरू पनि छैन र प्रायःले झोडातिरहरू फ्याँकेको छ, लगेर काहीँ लगेर ठिक निर्दिष्ट स्थानमा चाहिँ कसैले पनि छोडेको छैन। साथसाथै ब्रिटिसकालमा जतिवटा पनि सेफ्टी ट्याङ्कहरू थियो हाम्रोमा, हाम्रै वार्डमा विल्सन सेफ्टी ट्याङ्क भन्छ है, प्रगतिग्राममा एउटा सेफ्टी ट्याङ्क थियो, आलुबारीमा पनि थिएछ, सायद हर्सिङ लेबुङ साइडमा पनि हुनसक्छ। त्यस्तो कतिवटा सेफ्टी ट्याङ्कहरू अहिले फङ्सनमा छैन, प्रपर फङ्सन गरेको छैन। त्यहाँनिर कता कताबाट सिवर आएर चाहिँ बग्छ, तर तिनीहरू ठिक कहाँ जानुपर्ने त्योमा छैन। र झन् जस्तै हिसाबले चाहिँ अहिले यो सहर बढिरहेको छ, जस्तै हिसाबले घरहरू बढिरहेको छ, सबैको सिवर त त्यसरी नै अब गएरै जान्छ। एउटा बिल्डिङमा एउटा टोइलेट पनि हुँदैन, जतिवटा रुम छ त्यतिवटै हुन्छ। झन् अहिले त हामी एकदमै अब मोडर्न भएर होला आफ्नो आफ्नै रुममा टोइलेटहरू बनाउने सिस्टम छ र यति बेसी सिवरको पाइपहरू चाहिँ छ, तर प्रपरली म्यानेज चाहिँ छैन। अनि यसको लागि हाम्रो अमृतमा वाटरको प्रोजेक्ट चाहिँ सुरु भइरहेको छ। हाम्रो सिवरको लागि पनि एउटा प्रोजेक्ट बनाएर बुझाएको चाहिँ छ हाम्रो नगरपालिकाले। तर जबसम्म अमृतमा पानीको 50%सम्म पनि थ्रु हुँदैन तबसम्म सिवरको अब पाउँदैन, एउटा रुल्स चाहिँ छ। किनभने सिवर बग्नुको लागि चाहिँ अब पानी चाहियो, त्यो एउटा नेचुरल कम्बिनेसनै भनौँ है। त्यसले गर्दाखेरि अहिले हामीले त्यो पाइहालेको छैनौँ। र तर सिवर सिस्टम चाहिँ एकदमै ठुलो चिन्ताको विषय हो। र जति पनि नगरपालिका क्षेत्रभित्र घरहरू बनाउनु हुँदैछ उहाँहरूले आफ्नो सिवर लाइनहरूलाई पनि अलिकति ध्यान पनि दिने, कहाँ बग्दैछ, सिधा ल्यायो एउटा झोडामा छोड्यो त्यहाँदेखि मेरो ड्युटी सक्यो भन्ने नगरेर चाहिँ, किनभने पुरा मक्काउँछ भन्छ सिवरले, एकदम बेसी जमिनहरू गलाउँछ भन्छ। र हाम्रो यो मैलाले चाहिँ हामीलाई यहाँ मात्रै होइन, यसले बिजनबारीसम्मलाई इफेक्ट पुऱ्याउँछ जस्तो मलाई लाग्छ। किनभने यो मक्किएपछि त यसले केही ड्यामेजहरू हुन त त्यस्तो नहोस् है, म अब ईश्वरलाई प्रार्थना पनि गर्छु, त्यस्तो भयो भने चाहिँ यसले थुप्रै ठाउँलाई ड्यामेज गर्छ। र जति पनि आफ्नो आफ्नो घरहरूमा सानो ठुलो जसको पनि घरहरूको टोइलेटको पाइपहरू छ त्यसलाई चाहिँ अलिकति ध्यान दिएर चाहिँ हेर्ने चाहिँ दिनहरू चाहिँ आएको छ। यो चाहिँ अवश्य नै हो। अहिले घरि हामीले चाहिँ त्यो एउटा प्रोजेक्ट बनाएर हालेर चाहिँ यो ठोस चाहिँ के गर्नु सकिहालेको चाहिँ छैन। कतिजना वार्ड वार्डले आफ्नो आफ्नो सिवर लाइन अलिकति बनाएर लान्छ, तर काहीँ ठाउँमा लगेर छोडिराख्छौँ, त्यसको कुनै अब प्लान्टहरू बनेको छैन, केही गरेको छैन, फ्लोै काहीँ न काहीँ गएर ओह्रालै बग्दैछ। अब यो बग्ने कुराहरू उकालो बग्ने कुरा आएन। र हामी जति बाटोमुनि पर्ने वार्डहरू छौँ सबै बाटोमाथिको सिवर हाम्रोपट्टि आउँछ, हाम्रोबाट बगेर अझै तल तल बिजनबारीतिर जाँदैछ। र त्यसले गर्दा हामी एकदमै सचेत भएर आजैदेखि नै यो पनि सोच्नु हामीलाई एकदमै जरुरी छ। जति हाम्रो घरहरू बढ्दै जान्छ, पानीको जरुरत साथसाथमा यो सिवर बगेर चाहिँ मैला गार्बेज मात्रै नभएर सिवर पनि उति नै सङ्ख्यामा बढेर गएकोले गर्दा हामी यो चाहिँ यसको लागि चाहिँ एकदम चिन्तित हुनु चाहिँ जरुरी नै छ।
Thanks.
अनि विशेष आज हामीले 21 जनवरीदेखि यो सफाइ अभियानको स्पेसल ड्राइभ सुरु गरेको हो र हाम्रो धेरै बाहिर नदेखे तापनि हामीले जस्तो प्रकारले इफोर्ट लगाइरहेको छौँ त्यसमा म एज अ चेयरम्यान धेरै सन्तुष्ट नै छु। हाम्रो सबै टिमले, डिपार्टमेन्टले, को काउन्सिलर साथीहरूले सबैले काम गरिरहेको छ। साथसाथमा नगरवासीले पनि कोअपरेट गरिरहेको छ। किनभने म फिल गर्छु अहिले डिफ्रेन्ट पोलिटिकल पार्टीले पनि अगाडि आएर सफाइको कार्यक्रम गर्दैछ, वृक्षारोपणहरू गर्दैछ, सङ्घ संस्था एनजिओहरूले गर्दैछ। अनि साथसाथमा आजदेखि चाहिँ फेरि हाम्रो अर्को अब यसकै अर्को फेज सुरु भयो भनौँ, हाम्रो भ्याट मोनिटरिङ चाहिँ आजदेखि सुरु भएकोले यो अर्को च्याप्टर हो भनौँ हाम्रो लागि। र आज म एकदमै खुसी छु कि मेरो प्यारो काउन्सिलर साथीहरू, हाम्रो कन्जर्भेन्सीको सबै स्टाफहरूलाई, ड्राइभरदेखिको सेनिटरी इन्सपेक्टर, मेडिकल अफिसरदेखिको लिएर जस जसले पनि मैला डोकोमा बोक्छ, विशेष गरेर तपाईँहरूले बिहान 3 बजीदेखिकै हेर्नु सक्नुहुन्छ, बिचराहरूले मैला तानेर उका हामी त त्यहाँ सफामा जान्छौँ। पहिला अस्ति स्पेसल ड्राइभमा हामीले मैलाहरू सोह्र्यौँ, उठायौँ, तर अहिले हामीले गरेको छौँ, हामी त जस्ट सुपरभाइज गर्छौँ, हेर्छौँ, अब प्लान बनाउँछौँ। तर जसले चाहिँ मैला उठाउँछ आफ्नो हातले, बिहान चिया पनि नखाइ आएर त्यो मैला सोरेर चाहिँ लगाउँछ, उहाँहरूदेखिको लिएर मेरो सबै टिमलाई चाहिँ म एकदमै आभार व्यक्त गर्न चाहन्छु। मेरोमा शब्द पनि छैन कि अब म यति खुसी छु मेरो काउन्सिलर साथीहरूसित अनि मेरो स्टाफहरूसित चाहिँ एकदमै खुसी छु। र यो हाम्रो बोन्डिङ, यो हाम्रो टिमको फिलिङ चाहिँ एकदम रहि नै रहोस् र एउटा हुटिट्यामले सर्ग थाम्नु सक्दैन भन्छ है। अब मैले यस्तो गरौँ भनेर मात्रै भएन र यो हाम्रो सबै टिमकै सोच हो, टिमकै पहल हो। हाम्रो काउन्सिलर साथीहरूकै यो प्रपोजल थियो कि हामी यसरी मोनिटरिङ गरौँ, यहाँ बसौँ, हामी आफै आउँछौँ भनेर मेरो काउन्सिलर साथीहरूले नै यहाँ यहाँ बसौँ भनेर हाम्रो भिसी साहब बसेर दुई दुईजना कहाँ कहाँ बस्ने भनेर डिसाइड गरेर हिजो हाम्रो इमर्जेन्सी मिटिङ बसेर चाहिँ सबै काउन्सिलरहरू स्वेच्छाले, यो होइन कि यसरी आउनुपर्छ भनेर हामीले यो कुनै सर्कुलर पनि दिनु परेन, मैले यसरी आऊ भनेर एज अ चेयरम्यान थोप्नु पनि परेन। हाम्रो काउन्सिलर साथीहरू आफै अचानकै भेला भएर यो त भएन, हामी त यस्तो सफा गर्दैछौँ तर एकछिनमा त यस्तो भइहाल्छ र हामी त्यसरी टिम गएर चाहिँ बाँडेर चाहिँ बसौँ हौ, भ्याट भ्याटमै हामी बसौँ र अहिले चाहिँ यति बजारको वरिपरि मात्रै गरौँ भनेर चाहिँ हाम्रो हिजोको यो सल्लाह हो। त्यसले गर्दाखेरि जुन चाहिँ हाम्रो अहिलेको टिम छ काउन्सिलरको बोर्डको, त्यो टिमप्रति म एकदमै गर्वान्वित छु, म खुसी छु। एकदमै राम्रो टिमको चाहिँ म चेयरपर्सन हुनु पाएको छु, किनभने सबैजना खट्ने छ, सबैजना डेडिकेटेड छ, साथसाथै हाम्रो स्टाफहरू पनि त्यस्तै डेडिकेटेड छ र यसको लागि म एकदमै प्राउड फिल गरिरहेको छु र मेरो प्यारो म्युनिसिपालिटीको सबै कर्मचारी काउन्सिलरलाई थुप्रै थुप्रै माया अनि आभार व्यक्त गर्न चाहन्छु।